हामीले यो सुनवाईको क्रममा संसदीय कार्य सञ्चालन नियमावली र हामीले बनाएको कार्यविधि समेत अन्तर्गत जुन प्रक्रिया थियो, त्यो प्रक्रिया अन्तर्गत हामीले उजुरवालासँग पनि हामीले सम्पर्क गर्यौँ, कुरा सुन्यौँ र आज दोस्रो दिन पनि हामीले प्रधान न्यायाधीशमा प्रस्तावित चोलेन्द्र शमशेर जबरासँग विभिन्न विषयमा परेको उजुरी सम्बन्धमा हामीले प्रश्नोत्तर गर्यौँ। उहाँको कार्ययोजना र अवधारणा सम्बन्धमा पनि हामीले कुरा बुझ्यौँ र एउटा कुराको बडा उहाँले दृढतापूर्वक भनेर जानुभएको छ, जुन कि आशंका हाम्रो सम्पूर्ण माननीयजीहरूलाई थियो कि केवल अवधारणा प्रस्तुत गर्ने र भोलि पालन नगर्ने, त्यसलाई उहाँले हामीले अक्षरशः म पालन गर्छु भन्ने प्रतिबद्धता पनि यहाँ जनाएर जानुभएको रहेछ र हामीले विश्वास गरेका छौँ आफ्नो जुन प्रतिबद्धता हो त्यो उहाँले पुरा गर्नुहुन्छ। र यो सम्पूर्ण सन्दर्भलाई हेरिकन हामीले उहाँलाई यो संसदीय सुनवाई समितिबाट सर्वसम्मत रूपबाट हामीले अनुमोदन गरिदिएका छौँ आज र यसको जानकारी हामी आजै सम्बन्धित निकायमा पठाउँछौँ भन्ने पनि निर्णय गरेका छौँ।